हाम्रो गोल मिडिया, मदन मिडिया अनि मनाङ रिपोर्ट यहाँहरूको लागि मिडिया पार्टनरको रूपमा यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको लागि सहयोगको रूपमा हामीलाई सहयोग गर्नुभएको छ। हामी आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। कसैले पानीको प्रायोजन गर्नुभएको छ, कसैले खाजाको प्रायोजन गर्नुभएको छ, कसैले खानाको प्रायोजन गर्नुभएको छ, कसैले के कसैले के गरेर यो 2080 सालको यो काठमाडौँ देशको मुटुमा हामीले यो भव्य अनि सभ्य भुमे मेलालाई हामी सफल पार्नेछौँ। हामीलाई मौसमले च्यालेन्ज दिन खोजिरहेको छ, तर पनि आकाशलाई हामीले च्यालेन्ज दिँदैछौँ, पानी नपर भनिरहेका छौँ। हाम्रो नाचले अझै पनि पानी पर्न सकिरहेको छैन। सबैजनालाई धेरै धेरै धन्यवाद छ। मैले देखिरहेको छु भर्खर भर्खरका हाम्रा युवा साथीहरू, भर्खरका हाम्रा युवती साथीहरू, अझ ससाना हाम्रा छोराछोरीहरू लाइनमा बसेर मजाले भुमे नाच नाचिराख्नु भएको छ। यही हो पुस्ता हस्तान्तरण। हामी यहाँहरूलाई पुस्ता हस्तान्तरण गर्दैछौँ। बुढा बजारले यहाँहरूलाई केही कुराहरू आफ्ना संस्कार संस्कृतिहरू सिकाउन खोज्दै हुनुहुन्छ। त्यसकारण अल्छी नगरेर यो नाचमा सामेल भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी यस मानेमा पनि गर्व गर्छौँ, हाम्रो समुदायभित्र, हाम्रो समाजभित्र अनेक थरीका कला संस्कार संस्कृतिहरू छन्।
यसकारण पनि हामी गर्व गर्छौँ। हामीसँग धेरै कुराहरू अझै पनि जीवन्त छन्। ती जीवन्त कुराहरूलाई हामी बचाउनको लागि हामी यसरी सङ्गठित भइरहेका छौँ। हामी कुनै अन्य जातिको विरोधमा छैनौँ, हामी कुनै अरू क्षेत्रको विरोधमा छैनौँ, हामी कुनै अरूसँग हामी कुनै गुनासो छैन। हाम्रो समुदायभित्रको, हाम्रो समाजभित्रका हाम्रा कला, संस्कृति, भाषा, रहन सहनलाई जीवन्त राख्नको लागि हामीले यो सङ्गठित हुने मौका पाएका छौँ। यो सङ्गठित हुने यो संस्थाहरूले हामीलाई यसरी जोडिने मौका दिएको छ। यदि हामी सङ्गठित नहुने भइदिएको भए यसरी हामी धेरै जिल्ला भनौँ, अझ 18 मगरा क्षेत्रको 31वटा जिल्ला छ, 31वटा जिल्लाका हामी मगरहरू यसरी जमघट हुन सक्दैनथ्यौँ। 77वटा जिल्लाका मगरहरू हामी यसरी जमघट हुन सक्दैनथ्यौँ। यसकारण नेपाल मगर सङ्घलाई हार्दिक धन्यवाद छ, जो नेपाल मगर सङ्घले मगर समुदायभित्रको अत्यन्त यो प्रचलित भूमि मेला, भूमि पर्वलाई अत्यन्त प्राथमिकताका रूपमा राखेर आज यो कार्यक्रमलाई भव्य रूपमा सफल पारिदिनु भएको छ। हामी मुख्य आयोजक नेपाल मगर सङ्घ केन्द्रीय समितिलाई हामी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। भूमि पूजा गर्ने, प्रकृतिलाई पूजा गर्ने मान्छेहरू हामी फोहोर गर्न जान्दैनौँ। हामीले त्यो फोहोर आफै व्यवस्थापन गर्न सकेनौँ भने यो भूमि पूजाको, यो प्रकृति पूजाको अर्थ रहँदैन। त्यसैले सम्पूर्ण मेलामा उपस्थित बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले 2 घन्टा यहाँहरूको माझमा सरसफाइ अभियान चलाउने निर्णय गरेको छ। हामी यहाँहरूको माझमा यो सरसफाइ कार्यक्रमलाई पनि अगाडि बढाउनेछौँ। फेरि पनि यहाँहरूको माझमा अर्को ताल सुरु भइसकेको छ। यहाँहरू फेरि यथाशीघ्र आफ्नो लाइनमा यहाँहरू त्यो भूमि नाचमा जोडिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।